म चाहिँ पहिला आफ्नो क्यारियर सुरु गर्ने बेला पहिला चाहिँ एज अ टिचर सुरु गरेको थिएँ। स्कुलहरूमा म्याथहरू पढाउँथेँ, कम्प्युटरहरू पढाउँथेँ, कलेजहरूमा के अरे कम्प्युटर 11-12लाई कम्प्युटरहरू पढाउँथेँ। त्यस पश्चात क्यारियरलाई चेन्ज गर्ने बेलामा ब्याङ्क अफ एसियामा मैले ट्रेनी एसिस्टेन्टको रूपमा काम पाएँ। सो ब्याङ्कमा मैले लगभग 4 वर्ष काम गरेँ। 4 वर्षमा 3 चोटि प्रमोसन पाएर सुपरभाइजर पोस्टसम्म पुगेँ। अनि आफूलाई कस्तो लाग्यो भने त्यो बेलामा ब्याङ्कले हामीलाई एउटा ट्रेनिङ दिएको थियो कि तिम्रो प्यासन केमा छ त्यो अनुसार जानु भन्दाखेरि मलाई चाहिँ अब जबमा भन्दा आफ्नै बिजनेस गर्नुपर्छ भन्ने लागेपछि म आफ्नो फिल्डलाई चेन्ज गर्न थालेँ। त्यो बेला नै हाम्रो पोल्ट्रीको अलिअलि काम घरबाट नै सुरु भइरहेको थियो। त्यसपछि त्यसलाई बृहत गर्नको लागि चाहिँ मैले ब्याङ्किङ जब छोडेर चाहिँ पोल्ट्री लाइनमा लागेँ। हामीले सुरुमा चाहिँ लोकल कुखुरा पालनबाट सुरु गऱ्यौँ। अनि त्यसपछि त्यो लोकल कुखुरा पालनलाई वृद्धि हुँदै जाँदाखेरि हामीलाई त्यति पोल्ट्रीको त्यस्तो धेरै ज्ञानहरू थिएन। घरमा अन्डा उत्पादन हुन्थ्यो। अन्डा उत्पादन भएसँगै बजारमा हामीले अन्डाहरू अलिअलि अलिअलि गर्दै बेच्दै गयौँ र बेच्दै जाँदाखेरि चाहिँ कुनै मान्छे यस्तो भेट भयो कि हामीले दिएको भन्दा बढी रेट दिन्छु भन्ने टाइपले उहाँहरू आउनुभयो। तर त्यो बेलासम्म हामीलाई किन रेट बढी दिन्छ भन्ने कुरो थाहा थिएन। हामीले उहाँलाई दिँदै गयौँ। पछि गएर थाहा भयो कि अब त्यो चाहिँ हाम्रो भाले लागेको पनि थियो, अन्डा भाले पनि भएकोले भाले आएको अन्डा उहाँले किनेर चल्ला उत्पादन गर्नुहुँदो रहेछ। त्यसरी त्यसपछि अब त्यो बारेमा फेरि मलाई सिक्नु मन लाग्यो। अनि त्यो बारेमा केही कुरा सिके पछाडि चाहिँ त्यसपछि हामीले उत्पादनलाई पनि बढाएर हामी आफैले हप्ताको 10,000सम्म चल्ला उत्पादन गर्ने ह्याचिङ मेसिन चाहिँ राखेनौँ। ह्याचिङ चाहिँ हामीले अरूको ह्याचरीमा भाडामा लिएर हामीले त्यहाँनिर ह्याच गऱ्यौँ। र हप्ताको 10,000 अन्डा के अरे चल्ला, अन्डा मात्र होइन, हप्ताको 10,000 चल्ला, लोकल चल्ला, गिरिराज चल्ला तिनीहरू उत्पादन गरेर देशव्यापी रूपमा चाहिँ म र मेरो बाबा भएर खटिएर हामीले देशव्यापी रूपमा विभिन्न ठाउँमा हामीले पठायौँ। त्यसपछि काम गर्दै जाँदा व्यवसाय वृद्धि हुँदै जाँदा अनि दानासँग चाहिँ दाना चाहिँ हामीले लोकल डिलरसँग लिन्थ्यौँ। लोकल डिलरसँग लिइराख्दाखेरि दाना अलिकति महँगो भए जस्तो अनुभव भइरहेको थियो। मलाई चाहिँ अब कताबाट आफ्नो अपरेटिङ कस्ट घटाउँ भन्ने लागिरहेको हुन्थ्यो। त्यसै क्रममा हामीले एउटा निम्बससँग शक्ति दानासँग प्रोबायोटिक इन्डस्ट्रिज त्यहाँनिर गयौँ, कुरा गऱ्यौँ। त्यसपछि उहाँहरूले त्यो बेलाको नेपालमा नम्बर 1 दाना थियो शक्ति दाना। हामीले कुरा गऱ्यौँ, म गएर कुरा गरेँ। कुरा गरिसकेपछि उहाँहरूले हामीलाई बनेपाको लागि डिलरसिप दिनुभयो र डिलर अनुसार हामीले आफ्नो सेल्सहरू बढाउँदै गयौँ। अनि अब यो लोभ चाहिँ बढ्दै जाने कि काम गर्दै जाँदाखेरि लोभ बढ्दै जाने। उहाँले कम के भनिदिनु भयो, कम्पनीको के हुँदो रहेछ पोलिसी, त्यस्तो मलाई थाहा थिएन पहिला। पछि उहाँले भन्दै जानुभयो तपाईँले जति सेल्स गर्नुहुन्छ त्यो अनुसार चाहिँ तपाईँको कमिसन वृद्धि हुन्छ भन्नुहुन्थ्यो। पहिला चाहिँ 20 पैसा, 25 पैसा, 50 पैसा सुन्दा कति कम लाग्थ्यो, तर टर्नओभरमा क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यो धेरै हुँदो रहेछ। त्यसपछि हामीले त्यो दानालाई कसरी धेरै बढाउने भन्ने टाइपले चाहिँ सोच्दाखेरि चाहिँ अब ब्रोइलर कुखुराको पनि काम गर्नुपर्छ भनेर हामीले किसान दाजुभाइहरूलाई चाहिँ ब्रोइलर दाना चल्लाहरू के अरे बाँड्न थाल्यौँ। अनि हामीले काभ्रे जिल्लाको विभिन्न ठाउँमा हामीले विभिन्न किसानहरू हामीले भेलाहरू गऱ्यौँ। प्रोबायोटिक इन्डस्ट्री शक्ति दाना कम्पनीबाट पनि विभिन्न ट्रेनिङहरू आयोजना गर्नुहुन्थ्यो, उहाँहरू आइदिनुहुन्थ्यो, ट्रेनिङहरू गर्नुहुन्थ्यो। त्यो हिसाबले पनि हामीले धेरै किसानहरू बटुलेका थियौँ। तर समय सधैँ माथि जाँदैन, तल जाने समय आयो। त्यो भनेको चाहिँ बर्ड फ्लू आइदियो, नेपालको पहिलो बर्ड फ्लू आइदियो। पहिलो बर्ड फ्लू आयो, त्यो पनि नेपालमा आउनुभन्दा पनि अगाडि इन्डियामा आएको थियो। इन्डियामा आउँदा साथै हाम्रो नेपालमा व्यवसाय, पोल्ट्री व्यवसाय एकदमै धराशायी भइदिइहाल्यो। त्यो बेलामा त गाउँमा किसानको खोरखोरा भएको कुखुरा खोरखोरै मर्न थाल्यो, किनकि दाना पठाउन सकिँदैन थियो, तयारी भएको कुखुरा ल्याउन सकिँदैन थियो। त्यसरी धेरै नै गाह्रो भएको थियो। अनि त्यसपछि त्यो बिस्तारै सेलाउँदै सेलाउँदै गइसके पछाडि हामी बिस्तारै सस्टेन हुँदै गयौँ। अनि अब यसको लागि चाहिँ हामीले त्यो बेला कुखुरा बेच्न गाह्रो भएपछि अब कोल्ड स्टोर पनि गर्नुपर्छ भनेर म चाहिँ बाबालाई चाहिँ बनेपाको मेरो त्यो डिलर ह्यान्डल गर्न दिएँ। अनि म चाहिँ काठमाडौँ कोल्ड स्टोर चलाउनुपर्छ भनेर काठमाडौँतिर लागेँ। मान्छेले देख्दाखेरि चाहिँ एउटा सुट प्यान्ट लाएर ब्याङ्कमा बसेर काम गरिरहेको मान्छे काठमाडौँमा कोल्ड स्टोर खोलेर मासु काटेको देख्दाखेरि गिज्याउँथ्यो पनि, तर I was so happy कि केही थिएन, म आफ्नो काम मजाले खुसी भएर काम गर्थेँ। मैले काठमाडौँमा एउटा होलसेल पसल खोलेको थिएँ अनि अर्को 5वटा रिटेल पसलहरू खोलेर त्यसरी आफ्नो सञ्जालहरू फिजाएको थिएँ। दिनको 3 गाडी कुखुराहरू बेच्ने क्यापेसिटी डेभलपहरू मैले गरिसकेको थिएँ। तर कस्तो हुँदो रहेछ भने काम गर्दै जाँदाखेरि यो कोल्ड स्टोर मासु पसलहरू सञ्चालन गर्दै जाँदाखेरि चाहिँ आफ्नो टाइम भन्ने चाहिँ पाउन गाह्रो।
जुन दिन बिदा हुन्छ, जुन दिन चाडपर्व हुन्छ, त्यो बेला चाहिँ अझ बढी खटिनु पर्ने, आफ्नो फ्यामिलीलाई टाइम दिनु गाह्रो भएपछि चाहिँ पछि अलि गाह्रो भयो जस्तो लाग्यो। अन्य कारण केही नभइकन त्यसरी टाइम दिनु नसक्ने भइसके पछाडि चाहिँ अनि फेरि त्यसलाई छाडेर म फेरि ट्रेडिङ बिजनेसतिर लागेँ। ट्रेडिङ बिजनेस त्यो बेलासम्म मेरो चाहिँ पोल्ट्री मार्ट भन्ने थिएन, काभ्रे फिड भनेर चिनिन्थ्यो। अनि बिस्तारै ट्रेडिङतिर लागेँ। अब कुखुरा आफैले नकाटिकन कुखुरा चाहिँ मैले अब लोकल पार्टीसँग, तराईका पार्टीहरूसँग त्यसरी किनेर काठमाडौँका विभिन्न कोल्ड स्टोरहरूलाई सप्लाई गर्दै जान थालेँ। त्यसरी गर्दै जाँदाखेरि चाहिँ कोल्ड स्टोर मलाई गाह्रो चाहिँ कोल्ड स्टोरबाट गरिदियो। किन भन्दाखेरि कोल्ड स्टोरहरूले चाहिँ कुखुरा झार्ने टाइममा पेमेन्ट नदिने, अनि अप्ठ्यारो कस्तो बनाइदिने भने हप्ताको 10 लाखको कुखुरा झारिदिन्छ, हप्ताको पेमेन्ट हुन्थ्यो, गएर 7 लाख 8 लाख दिन पेमेन्ट दिनुहुन्थ्यो। अब त्यो 8 लाख नलिउ पनि भएन, लिउ पनि पुरा पैसा आउँदैन। त्यसरी अलिअलि अलिअलि हुँदै गर्दाखेरि पैसाहरू मार्केट धेरै क्रेडिट हुन थाल्यो। त्यसपछि अब यो यसरी दिएर हुँदैन भनेर मैले त्यो पनि व्यवसायलाई बिस्तारै बन्द गरेर त्यसपछि फेरि ट्रेडिङ मात्र, कुखुराको ट्रेडिङ नभएर आइटमको ट्रेडिङ गर्ने भनेर दाना, चल्ला, औषधि, भाँडाकुँडाहरू यस्तो व्यवसाय गर्नको लागि चाहिँ मैले सूर्यविनायकमा पसलहरू सञ्चालन गरेँ। त्यहाँबाट चाहिँ त्यसपछि चाहिँ पोल्ट्री मार्टको एउटा उत्पत्ति, पोल्ट्री मार्ट भन्ने कम्पनीको एउटा सुरुवात भयो। अनि त्यो बेलासम्म लगभग किसान दाजुभाइहरूले कुखुराको रेट के छ, दाना चल्लाको रेट के छ भनेर कहीँबाट पनि थाहा पाउँदैन थिए। अब कुखुराको रेट बढ्यो के अरे घट्यो भने चाहिँ डिलरले किसानलाई भनिहाल्थ्यो होइन, तर बढ्दाखेरि चाहिँ किसानले त्यो खबर पाउँदैन थियो अनि डिलरले त्यही मौकामा डिलरले नाफा खान्थ्यो भने त्यो बेलादेखि अनि फेसबुकहरू पनि सुरुवात भइसके पछाडि चाहिँ मैले चाहिँ नेपालमा म आफै गर्वसाथ भन्छु, सुरुवातमा कुखुराको रेट सोसियल मिडियामा पोस्ट गर्ने व्यक्ति चाहिँ मै हुँ। मैले नै सुरुवात गरेँ हुँ। अहिले त धेरैजनाले गर्नुहुन्छ, त्यो पनि राम्रो कुरो हो होइन, अहिले धेरैजनाले गर्नुहुन्छ। त्यसपछि मैले वेबसाइटहरूमा पनि राख्ने गरेको छु, टिकटकहरूमा, युट्युबहरूमा सबैमा राखेर मैले यसरी नै फैलाइरहेको छु। भ्याएसम्म मैले गरेको छु, मैले भ्याएन भने पनि अहिले त सबैजना धेरैजनाले अहिले पोस्ट गर्नुहुन्छ। त्यो पनि जसले गर्दा किसान दाजुलाई चाहिँ रेट घट्दा साथ बढ्दा साथ चाहिँ थाहा हुने गरेको छ। अनि अब यसलाई नै वृद्धि गर्दै जाने क्रममा अब ट्रेडिङ त गर्दै गयौँ। ट्रेडिङ गर्दै जाँदाखेरि चाहिँ फेरि कुखुरा पालन चाहिँ गर्छु भन्ने एउटा मनमा आइरह्यो। त्यसपछि अब पहिला पनि हामीले गर्नु चाहिँ अलिअलि लोकल गर्ने बेलामा बोइलरको सुरुवात गर्ने बेलामा हामीले अलिअलि बोइलर फार्मिङ पनि गरेका थियौँ। तर त्यो चाहिँ ट्रेडिसनल टाइपले गर्दाखेरि मलाई चाहिँ अलिकति सेटिस्फ्याक्सन थिएन कि मलाई चाहिँ आधुनिक तरिकाले गरौँ भन्ने सोचहरू आइराख्दाखेरि रिसर्चहरू गर्दाखेरि चाहिँ अनि खोरहरूको बारेमा हामीले युट्युबमा, वेबसाइटमा विभिन्न कुराहरू सर्च गरेपछि यो क्लोज हाउसको इसी हाउस होइन, इन्भाइरोमेन्ट कन्ट्रोल हाउसको बारेमा हामीले देख्यौँ। त्यो अनुसार हामीले रिसर्चहरू गऱ्यौँ। त्यसपछि त्यो अनुसारको जग्गाहरू खोज्यौँ। जग्गा खोज्न चाहिँ लगभग मेरो एक वर्ष, मेरो टिम हामी पहिला चाहिँ पार्टनरसिपमा गर्ने भनेर सुरुवात गरेका थियौँ। अब अन्य साथीहरू पछि आएर जोडिन सक्नु भएन। यो जग्गालाई यस ठाउँमा यो जग्गा खोज्नु पनि लगभग हामीलाई एक वर्ष लागेको थियो। हामीले विभिन्न ठाउँमा हेऱ्यौँ, किन भन्दाखेरि हामीलाई पोल्ट्रीको लागि कम्युनिटीभन्दा टाढा पनि चाहियो, बाटोको एक्सेस पनि हुनु पर्यो होइन। अरू अब हामीले त्यसपछि चाहिने बत्ती पानीहरू ल्याउनु पनि सकिन्छ कि सकिन्न भन्ने त्यो टाइपको त्यो कुराहरू पनि सबै कुरा चाहियो। यो ठाउँमा पानी आउँछ भन्ने पनि थिएन। पानीको लागि पनि हामीले जमिनको एक्सरे गरेर जमिनबाट कति तल पानी छ भनेर एक्सरे गरेर पत्ता लगाएर त्यसपछि मात्र हामीले चाहिँ बोरिङ गरेका थियौँ। त्यसरी हामीले यहाँ यस ठाउँमा सुरुवात गऱ्यौँ अनि 11,000को खोर हामीले निर्माण गऱ्यौँ। अनि फुल्ली हामीलाई ज्ञान नभएपछि हामीले नेपालको कम्पनीबाट नै हाम्रो अहिले बनेको खोर चाहिँ बनाएका थियौँ। अनि अलिकति अब बनाउँदाखेरि अलिकति त्रुटिहरू पनि भएको छ होइन, त्यो चाहिँ अलिकति ज्ञानको कमी भएको कारणले गर्दा। तर अब भविष्यमा अब यस ठाउँमा अन्य तिनवटा खोर बनाउनु पर्ने छ। त्यो भनेको चाहिँ लगभग हाम्रो सबै बनाउँदाखेरि 70,000 क्यापेसिटी हुन्छ। त्यो त्रुटिहरू सबै हटाएर फुल क्लोज हाउस बनाउनु पर्ने हुन्छ। म अब अन्य यो हेरिराख्नु हुने श्रोताहरूलाई, दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले क्लोज हाउस बनाउँदाखेरि फुल क्लोज हाउसमा जानुहोस्। सेमी क्लोज हाउसमा चाहिँ हामीलाई हिटिङमा पनि समस्या छ, कुलिङमा पनि समस्या छ होइन। त्यही भएर फुल क्लोज हाउसमै जानुहोस्। अब भन्नु चाहिँ नेपालमा फुल क्लोज हाउस अलि हुँदैन भन्छन्, तर मेरो 1.5 वर्षको क्लोज हाउस यो सेमी क्लोज हाउसभित्रको अनुभवले चाहिँ फुल क्लोज हाउस नै गर्नुपर्छ भन्ने अनुभव भएको छ। त्यही भएर सबैजनाले तपाईँ यदि क्लोज हाउसमा जानु चाहनुहुन्छ भने चाहिँ फुल क्लोज हाउसमा जानुहोस्। अनि हामीले अब अहिले सर्भिस थप्ने क्रममा यो क्लोज हाउस बनाउने काम पनि हामीले थपेका छौँ। यदि तपाईँहरू क्लोज हाउस बनाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामीले पनि यो क्लोज हाउसहरू बनाउनलाई अथवा हामीसँग क्लोज हाउस नबनाए पनि क्लोज हाउसका गर्दाखेरिको अवसर चुनौतीहरूको बारेमा पनि केही सेयर गर्नु, मसँग कुरा गर्दाखेरि केही सेयर हुन्छ भने त्यो पनि म सेयर गर्न चाहन्छु। यसमा क्लोज हाउस गर्दाखेरि चाहिँ हाम्रो एउटा अपरेटिङ कस्ट एकदमै कम मा हाम्रो कुखुराहरू तयार हुन्छ होइन। अनि मेडिकेसनमा पनि सहज हुन्छ। तर बायोसेक्युरिटी चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। बायोसेक्युरिटीमा ध्यान दिएनौँ भने चाहिँ यो सखाप पनि हुन सक्ने हुन्छ। यति नै।